हिजो पो रवि लामिछाने एक्लै थिए र उनको सत्कर्मको ब्याजमा पार्टी उभियो त। आज त 101 हामी सबै रवि लामिछाने हौँ, के हुन्छ पार्टी? अनि एउटा निर्दोष मान्छेलाई राज्यको दोहन गरेर जबरजस्ती यातना दिन पाइन्छ? एउटा निर्दोष मान्छेलाई यातना दिएर ऊ मार्फत परिवर्तनकारी शक्तिलाई दबाउने प्रयास गर्न पाइन्छ? युद्ध हो। के 5 दिन 6 दिन 5 महिना 6 महिना तपाईँको 10 वर्ष राखे त म्यानमारमा आङसाङ सुचीलाई। रवि लामिछाने मार्फत जसरी एउटा उदयमान शक्तिलाई निमोठ्ने तानाशाही प्रयास गरिएको छ, यसको प्रतिवाद गर्ने यो अभियान हो। 88 अर्ब फिर्ता गर्ने हो। जबसम्म सहकारी पीडितहरूको रगत पसिनाको 88 अर्ब ठगहरूको कलेजो खोतलेर निकाल्ने कुराको सुनिश्चितता राज्यले गर्दैन, तबसम्म यो आन्दोलन जारी रहन्छ। रवि लामिछाने रिहा भएपछि रवि लामिछानेको नेतृत्वमा सिंहदरबार घेरेर हुन्छ कि बालकोट घेरेर हुन्छ कि बालुवाटार घेरेर हुन्छ कि, जबसम्म 88 अर्ब फिर्ता हुने कुराको सुनिश्चितता हुँदैन यो आन्दोलन रोकिँदैन। तपाईँले चाहिँ आन्दोलनको परिभाषा के पढ्नुभयो मलाई थाहा छैन। मैले परिभाषा पढेको बुझेको आन्दोलन चाहिँ पिकनिक होइन, युद्ध हो। के 5 दिन 6 दिन 5 महिना 6 महिना तपाईँको 10 वर्ष राखे त म्यानमारमा आङसाङ सुचीलाई। महरा पक्राउ परे, तिनका कार्यकर्ता उफ्रे, तिमी किन उफ्रेको?
आछ कुरो त्यही छ।
बाबा महरा त तस्कर हुन् भन्ने उनकै कार्यकर्तालाई पनि थाहा छ क्लियरली। हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ भनेर सूर्य थापाले स्वीकार गरे, मैले भनेको हो र। जहाँसम्म ओसारे बटुले भन्ने कुरा छ नि, यो चाहिँ मेरो बुवाले मलाई भन्नुहुन्थ्यो क्या, नानी विद्वानले संसार विद्वानै देख्छ, डाकाले दुनियाँ डाका देख्छ भन्नुहुन्थ्यो क्या। रवि लामिछानेको विषयमा प्रमाण के छ मलाई बताउनुहोस् न, किन निलम्बन गर्ने मलाई बुझाउनु त। अहिले हामी सडकमा छौँ, रमेश प्रसाईहरू सडकमा छन्। रवि लामिछाने रिहा भएर आएपछि उहाँले नेतृत्व गर्नुहुन्छ। बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो, मलाई बताउनुहोस् न। बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो? संसदीय छानबिन समितिले के बालकृष्ण खाँडलाई मूल आरोपबाट क्लिन चिट दिएको थियो? थिएन नि त। मेरो पार्टी सभापतिलाई त प्रहरीले पनि हिजो निर्दोष बताएको, मुद्दामा प्रतिवादी पनि कायम नभएको, महान्यायाधिवक्ताले रवि लामिछानेको दोष छैन भनेर पत्र दिएको हो कि होइन? कि त्यति बेला बेइमानी गऱ्यौँ भन्नु पर्यो? केपी ओलीले हिजो रोस्टममा उभिएर भनेको हो कि होइन निर्दोष छन्, संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेर आजका प्रधानमन्त्रीले भनेको होइन? कि त्यतिखेर हामीले बेइमानी गऱ्यौँ भन्नु पर्यो? हाम्रो पार्टी सभापतिले आफू गृहमन्त्री हुँदा 5 लाखसम्मका बचतकर्ताहरूको रकम चाहिँ यी सञ्चालकहरूको घर घरानाबाट असुलेर फर्काउनुपर्छ राज्यले भनेर प्रस्ताव पेश गरेको होइन क्याबिनेटमा? हामी सरकारमा सहभागी हुँदा। अदालतमा राजनीतिक भागबन्डामा न्यायाधीश नियुक्त गर्ने को? आफ्ना आफ्ना न्यायाधीश राख्ने को अदालतमा? न्याय परिषदमा तपाईँको हाली मोहाली गर्ने को हो आजसम्म? अदालतलाई पङ्गु बनाउने को हो आजसम्म? उनीहरूलाई ओसार्ने बानी परेको छ, बटुल्ने बानी परेको छ। उनकहाँ त मान्छे नै हुँदैन नि त आजकल त जनसभातिर पनि, होइन? बस बसमा ओसार्नुपर्छ उनीहरूलाई, होइन? तपाईँले आज पोखरेलीहरू भेट्नु भएन?
थाक्नु भएको छैन अहिलेसम्म?
थाक्ने सुविधा छैन, किनभने यो कुनै मेरो लागि अथवा कुनै व्यक्तिको लागि भइरहेको यो अभियान होइन।
किन?
यो सहकारी पीडितहरूको न्यायका लागि विशेष गरी र एउटा लोकतन्त्रको संरक्षणका लागि। किनभने लोकतन्त्रमा जसरी एउटा बहानामा 17 महिनासम्म विभिन्न निकायहरूले अनुसन्धान गरेर पनि कुनै तथ्य नभेटाएपछि जबरजस्ती राज्यको दुरुपयोग गरेर सङ्गठित अपराधको मुद्दा लगाएर, जबकि त्यो अपचलनमा अपराधमा चाहिँ सहभागी छैन रे, संसदीय छानबिन समितिले भन्छ, ऊ पैसा झिक्ने काममा सहभागी छैन रे, फेरि उसैलाई चाहिँ सङ्गठित अपराधको मुद्दा लगाएर ऊ मार्फत रवि लामिछाने मार्फत जसरी एउटा उदयमान शक्तिलाई निमोठ्ने तानाशाही प्रयास गरिएको छ, यसको प्रतिवाद गर्ने यो अभियान हो। त्यसैले यसमा थाक्ने सुविधा छैन सर।
भनेको यो सडक सङ्घर्ष तपाईँहरूको खासमा के त सभापतिलाई रिहाई गर्नुको लागि हो अथवा अन्य के हो यो खासमा अहिलेको अवस्थामा?
होइन, यसका दुईटा लक्ष्य छन्, यसलाई दुई प्रकारले बुझ्नुपर्छ। एउटा, हाम्रो पार्टी सभापति मार्फत जुन एउटा परिवर्तनको सपनालाई, आशालाई दबाउने दपेड्ने प्रयास हुँदैछ, जुन केपी ओलीको पुरानो प्रवृत्ति हो, तानाशाही प्रवृत्ति, यसको विरोधमा हो यो अभियान एउटा। र मूल लक्ष्य यसको त्यो होइन, मूल लक्ष्य चाहिँ फेरि अहिलेको 88 अर्ब फिर्ता गर्ने हो। जबसम्म सहकारी पीडितहरूको रगत पसिनाको 88 अर्ब ठगहरूको कलेजो खोतलेर निकाल्ने कुराको सुनिश्चितता राज्यले गर्दैन, तबसम्म यो आन्दोलन जारी रहन्छ।
तर सभापतिको पक्राउपछि नै यहाँहरूले यो अभियान सुरु गर्नुभयो नि त।
फरक यति मात्रै हो। होइन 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 होइन, यसका स्वरूप अर्कै थियो होला सर। कहाँ यतिखेर सुरु गरेको? तपाईँले बिर्सिनुभयो डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारीका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र बुझाएको होइन हामीले तत्कालीन सरकारलाई, हामी प्रतिपक्षमा हुँदा। अनि हाम्रो पार्टी सभापतिले आफू गृहमन्त्री हुँदा 5 लाखसम्मका बचतकर्ताहरूको रकम चाहिँ यी सञ्चालकहरूको घर घरानाबाट असुलेर फर्काउनुपर्छ राज्यले भनेर प्रस्ताव पेश गरेको होइन क्याबिनेटमा, हामी सरकारमा सहभागी हुँदा। त्यस कारणले स्वरूपहरू मात्रै फरक थियो होला, तर सहकारी पीडितको सवालमा हामी हिजो पनि हामी मात्र बोल्दै थियौँ निस्वार्थ, आज पनि हामी नै हौँ। यो कुरा बिस्तारै बिस्तारै सहकारी पीडितहरूले पनि अनुभूत गर्दै गएको मलाई महसुस भएको छ। आज हामीलाई यहाँ बिरौटामा सहकारी पीडितहरूले पानी वितरण गर्नुभयो सर। अदालतमा राजनीतिक भागबन्डामा न्यायाधीश नियुक्त गर्ने को? आफ्ना आफ्ना न्यायाधीश राख्ने को अदालतमा? न्याय परिषदमा तपाईँको हाली मुहाली गर्ने को हो आजसम्म? अदालतलाई पङ्गु बनाउने को हो आजसम्म? यो त कस्तो भयो भने यो त होइन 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 सर, होइन, त्यसो होइन।
होइन, अरूले पनि पङ्गु बनायो, हामीले पनि पङ्गु बनाउनु पर्छ भन्ने हो र तपाईँहरूको पनि भनाइ त?
कहाँ हामीले अदालतलाई प्रभावित पार्यौँ?
तर यो भिडले त्यही देखाउँछ भनेका छन्, बाहिर त्यही हल्ला छ, सहकारी पीडितहरू पनि त्यही भनेको छ, प्रभावमा पार्नु पऱ्यो तपाईँको नेता कार्यकर्ताले।
होइन, देखाउँदैन सर, देखाउँदैन। होइन होइन, सहकारी पीडित सर सुन्नुहोस् न, सहकारी पीडितहरूले नै आज हामीलाई पानी पनि पिलाउनु भयो, हेर्नुहोस् होइन, हामीसँग ऐक्यबद्धता पनि जाहेर गर्नुभएको छ। तपाईँले अहिले सहकारी सङ्घर्ष समितिका साथीहरू, कुशलव केसी लगायतका साथीहरू जसले राष्ट्रिय रूपमा सहकारी पीडितहरूको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो भने त्यसकारण यो बहुलवादी समाज हो कि म धेरै बोल्न चाहन्न यसको विषयमा।
भनेको तपाईँहरूको मनसाय भनेको अहिलेको यो मुद्दालाई प्रभावित पार्नको लागि सडकमा आउनु भएको होइन त्यसो भए।
होइन, त्यसो हुन्थ्यो भने रवि लामिछाने छुट्ने बित्तिकै यो आन्दोलन सकिन्छ भन्थ्यौँ क्या हामी। यो मुद्दालाई प्रभावित पार्ने हाम्रो लक्ष्य भएको भए हामी के भन्थ्यौँ भने रवि लामिछाने छुट्ने बित्तिकै आन्दोलन सकिन्छ भन्थ्यौँ। त्यसो भनिरहेका छैनौँ नि त हामी। अहिले हामी सडकमा छौँ, रमेश प्रसाईहरू सडकमा छन्, रवि लामिछाने रिहा भएर आएपछि उहाँले नेतृत्व गर्नुहुन्छ।
तर न्यायिक प्रणालीमा गइसकेको अवस्थामा यसरी सडकमा आउनु पनि त जरुरी होइन भन्ने कुराहरू पनि छ।
र
कतिको जायज हो त नि यो यति बेला?
तपाईँ यसो हुन्छ क्या, कहिलेकाहीँ नि अल्पज्ञानम भयङ्करी भन्छन्, कहिलेकाहीँ अर्ध सत्य फैलाउने प्रयत्न गरिन्छ क्या। के भनिन्छ कहिलेकाहीँ भने महरा पक्राउ परे, तिनका कार्यकर्ता उफ्रे, तिमी किन उफ्रेको?
आ छ, कुरो त्यही छ।
बाबा महरा त तस्कर हुन् भन्ने उनकै कार्यकर्तालाई पनि थाहा छ क्लियरली। हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ भनेर सूर्य थापाले स्वीकार गरे, मैले भनेको हो र? संसदीय छानबिन समितिले भन्यो उहाँको सहकारी अपचलनमा कुनै सहभागिता संलग्नता छैन भनेर। अनि एउटा निर्दोष मान्छेलाई राज्यको दोहन गरेर जबरजस्ती यातना दिन पाइन्छ? एउटा निर्दोष मान्छेलाई यातना दिएर ऊ मार्फत परिवर्तनकारी शक्तिलाई दबाउने प्रयास गर्न पाइन्छ? अर्को कुरा, बालकृष्ण खाँडहरूसँग तुलना गर्छन् कि बालकृष्ण खाँड पनि त पक्राउ पऱ्यो नि। बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो? मलाई बताउनुहोस् न। बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो? संसदीय छानबिन समितिले के बालकृष्ण खाँडलाई मूल आरोपबाट क्लिन चिट दिएको थियो? थिएन नि त। मेरो पार्टी सभापतिलाई त प्रहरीले पनि हिजो निर्दोष बताएको, मुद्दामा प्रतिवादी पनि कायम नभएको, महान्यायाधिवक्ताले रवि लामिछानेको दोष छैन भनेर पत्र दिएको हो कि होइन? कि त्यति बेला बेइमानी गऱ्यौँ भन्नु पर्यो? केपी ओलीले हिजो रोस्टममा उभिएर भनेको हो कि होइन निर्दोष छन्, संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेर आजका प्रधानमन्त्रीले भनेको होइन? कि त्यतिखेर हामीले बेइमानी गऱ्यौँ भन्नु पर्यो, गलत गऱ्यौँ, गैर जिम्मेवार भयौँ हामी भनेर स्वीकार्नु पर्यो नि त महान्यायाधिवक्ताले, प्रहरीले स्वीकार्नु पर्यो। त्यस कारणले यो फरक फरक विषय हो, यो फरक फरक विषयलाई जोड्नु हुँदैन। पिपलको रुखमा एउटै रुखमा पनि पातहरूको पोजिसन। सुन्नु न, आन्दोलन भनेको पिकनिक जस्तो हुँदैन के। तपाईँले चाहिँ आन्दोलनको परिभाषा के पढ्नुभयो मलाई थाहा छैन। मैले परिभाषा पढेको बुझेको आन्दोलन चाहिँ पिकनिक होइन, युद्ध हो सर। के 5 दिन 6 दिन 5 महिना 6 महिना तपाईँको 10 वर्ष राखे त म्यानमारमा आङसाङ सुचीलाई, इमरान खानलाई अहिलेसम्म राखिएकै छ त पाकिस्तानमा, अरविन्द केजरीवाललाई दिल्लीमा झुटा मुद्दा लगाएर नरेन्द्र मोदी सरकारले दपेडेकै छ त। आन्दोलनको कुनै समयावधि हुँदैन सर,
भनेको तपाईँहरू सडक अब चाँडै छोड्नुहुन्न त्यसो भए होइन?
आन्दोलनको कुनै समयावधि हुँदैन। आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्छन् तर आन्दोलनको समयावधि हुँदैन। आन्दोलन भनेको, युद्ध भनेको, रूपान्तरणको सङ्घर्ष भनेको त्यो एउटा अँध्यारो कोठाको ढोका खोल्नु जस्तो।
भनेको अब के हुन्छ रासोपाको भविष्य समग्रमा अलिकति बताइदिनु न। सभापति विहीन छ, सुन्नु न, सभापति विहीन छ, अहिलेसम्म कुनै सभापतिलाई चाहिँ मनोनीत गर्न सकेको अवस्था छैन होइन?
किन रासोपाको
हिजो 72 घन्टामा कारवाही गर्छु भन्ने चाहिँ के हुन्छ भन्नुहोस् त सभापति विरुद्ध?
कसलाई निलम्बन गर्ने, किन निलम्बन गर्ने, किन निलम्बन गर्ने रवि लामिछानेलाई किन निलम्बन गर्ने?
72 घन्टामा कारवाही गर्ने भनेको पार्टी होइन तपाईँहरूको?
अडियो आयो नि त ढाकारामको त सर, मेरो नाम कहाँ आरोप थियो?
त्यो त आरोप थियो, लिएको त पुष्टि भएको थिएन नि त उहाँको।
तपाईँले सुन्नु भएन अडियो? तपाईँले सुन्नु भएन अडियो कि तपाईँको कानमा समस्या छ कि बुझी बुझी मलाई यो प्रश्न गर्दै हुनुहुन्छ? अडियो आयो, स्पष्ट प्रमाण आयो।
होइन, अहिले त्यो कुरा चर्चा त त्यो छ नि विषय त फेरि अहिले
रवि लामिछानेको विषयमा प्रमाण के छ मलाई बताउनुहोस् न, किन निलम्बन गर्ने मलाई बुझाउनु त, तपाईँ बुझाउनुहोस् त।
होइन, आरोप लाग्दैमै त्यो विषय आइसके पछाडि तपाईँको
कहाँ आरोप मात्र लागेको हो, अडियो आएन, तपाईँको कानले सुनेन त्यो अडियो?
तर लिएको पुष्टि भएको थिएन।
कस्तो लिएको पुष्टि, लिने नियत पुष्टि भएन त्यो अडियोबाट।
कहाँ तपाईँ कसलाई कसलाई तुलना गर्नुहुन्छ? तपाईँ पनि तिनीहरू जस्तै हो कि क्या हो? कैलाश सिरोहिया र रवि लामिछानेको तुलना गर्ने क्या?
होइन, मतलब तपाईँहरू अब पार्टीको सभापति विहीन भइरहँदा के हुन्छ त नि अब?
कहाँको त्यो? सुन्नु न, केही हुँदैन, के हुन्छ? यो एउटा व्यक्ति हो र विचार हो रासोपा। हिजो पो रवि लामिछाने एक्लै थिए र उनको सत्कर्मको ब्याजमा पार्टी उभियो त। आज त 101 हामी सबै रवि लामिछाने हौँ, के हुन्छ पार्टी?
भनेको रासोपा कमजोर छैन कि आजको अवस्थामा त्यसो भए?
देख्नु भएन जनप्रदर्शन अघि भर्खर देख्नु भएन, खिच्नु भएन त्यहाँ क्यामेरामा?
होइन, यो सुन्नु न, यो त देशैभरिबाट 50-50 जना आएको भिड हो भनेको छन् कि बाहिर।
कमजोर भएका छौँ हामी।
त्यसलाई पनि त अलिकति नजरअन्दाज त गरिदिनु भएन नि।
तपाईँ सुन्नु न, तपाईँले कसको कुरा सुन्नुभयो भने नि, कसको कुरा तपाईँले सुन्नुभयो भने जो बालुवाटार जग्गा काण्डको अभियुक्तबाट 10-10 रोपनी जग्गा लिन्छ, उसका कार्यकर्ताले फैलाएको प्रोपागान्डा सुन्नुभयो तपाईँले।
यथार्थ हो, यो यथार्थ हो।
स्वत
होइन, पोखरेली जनताको अहिलेको अवस्थामा साथ छैन भन्ने पनि कुरा छ।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् सर सुन्नु न, स्वतःस्फूर्त रूपमा मान्छे आउनु एउटा कुरा हो। सुन्नुहोस्, एउटा पवित्र अभियानप्रति समर्थन जनाएर स्वतःस्फूर्त रूपमा मान्छे आउनु एउटा कुरा हो, सङ्गठनप्रतिको भावनाले मान्छे आउनु एउटा कुरा हो। जहाँसम्म ओसारे बटुले भन्ने कुरा छ नि, यो चाहिँ मेरो बुवाले मलाई भन्नुहुन्थ्यो क्या, नानी विद्वानले संसार विद्वानै देख्छ, डाकाले दुनियाँ डाका देख्छ भन्नुहुन्थ्यो क्या। त्यो के भने उनीहरूलाई ओसार्ने बानी परेको छ, बटुल्ने बानी परेको छ, उनकहाँ त मान्छे नै हुँदैन नि त आजकल त जनसभातिर पनि, होइन? बस बसमा ओसार्नुपर्छ उनीहरूलाई, होइन? तपाईँले आज पोखरेलीहरू भेट्नु भएन यत्रो यो
होइन, अहिले त पोखरा जानलाई टिकट र होटलको खाना फ्री छ भन्ने पनि हल्ला सुन्नमा आउँछ क्या पार्टीले।
सुन्नु, मेरो पार्टीको, मेरो सुन्नुहोस्, मेरो पार्टीको होइन, उहाँलाई सोध्न दिनुहोस्, उहाँलाई किन प्रमाण चाहियो र सोधिदिए भइगयो नि उहाँलाई। सुन्नु, म प्रश्न आउँछु। मेरो पार्टीको ब्याङ्क एकाउन्टमा अस्तिको आर्थिक प्रतिवेदन अनुसार 4,14,000 रुपियाँ जम्मा थियो। हेर्नुहोस्, हाम्रा चाहिँ मिनबहादुर गुरुङहरू छैनन् सर, करोड करोड दिने। हामीसँग हामी इमानको राजनीति गर्छौँ, हामी इमानको राजनीति गर्छौँ, होइन?
भनेको जति बाहिर भ्रम छरिया त यथार्थमा त्यो छैन, यसरी बुझाउनु।
त्यो भ्रम चाहिँ तस्करले दिएको घडी लगाउनेका कार्यकर्ताले फैलाएका हुन् नि, होइन? त्यो छैन सर, त्यस्तो छैन, त्यस्तो होइन।
ल अब
साथीहरू स्वतःस्फूर्त रूपमा समर्थन जनाएर एउटा सङ्गठनको भावनाले अथवा एउटा प्रेमले अथवा स्नेहले स्वतःस्फूर्त रूपमा आउन पाइँदैन, बोल्न पाइँदैन लोकतन्त्रमा।
भनेको अब अहिले तपाईँहरूले यो जसो आन्दोलन गरिरहनु भएको छ यसमा सहकारी पीडितले पनि न्याय पाउँछन् होइन? त्यसो भए यो ढुक्क भएर बस्दा भयो अब।
रवि लामिछाने रिहा भएपछि रवि लामिछानेको नेतृत्वमा सिंहदरबार घेरेर हुन्छ कि बालकोट घेरेर हुन्छ कि बालुवाटार घेरेर हुन्छ कि, जबसम्म 88 अर्ब फिर्ता हुने कुराको सुनिश्चितता हुँदैन यो आन्दोलन रोकिँदैन।
हस्, धन्यवाद यहाँलाई। Thank you Rameshji.
धन्यवाद।